भक्त के गरेको भने यो के गरेको?
ओहो
ए भक्त के गरेको यार?
के हो?
ए भक्त अलिकति भएको इज्जत पनि जाँदैन यहाँ मान्छेको।
ए इज्जत छ तिम्रो?
मैले मेरो कुरा गरेँ, तिम्रो त होला नि त अलिअलि इज्जत होइन? ए भक्त, ए हेलो हेर्नु त दिपा दिदी, भक्त बाबाले यसरी हात हाल्नु खोजेको हेर्दा बाबालाई हात हाल्नुहुन्छ त? बाबालाई हात हाल्नु ए
ल लडाइ भयो
हो, यो ठिक छ बरु, यो ठिक छ। बाबालाई यसरी ट्रिट गर्ने हो नि होइन? हात हाल्ने हो त। त्यही पनि भक्त यसरी समाजको अगाडि नहानेको भए हुन्थ्यो।
तेरीमा ढोङ्गी, तेरीमा ढोङ्गी बाबा।
ल
Thank you so much. मेरो प्रतिभा चिनेछौ तिमीले।
Thank you.
मेरो प्रतिभा मेरो गर्लफ्रेन्ड हो,
तेरिको त्यो बनाएन कि मेरो कला चिनेछौ तिमीले भने के?
कला बहिनी हो मेरो।
ल
तिमीले मेरो कौशल चिनेछौ भनेको के?
ए भगवान, भाइलाई पनि छोडिनस् तैँले।
अरे बाबु, ए बाबु भक्त, तिम्रो घर हो कि व्याकरणको किताब हो?
बढ्न बोलै तैँले गर्लफ्रेन्डसँग बढी झगडा भयो भनेर यो बाबालाई बाबा झगडा नहुने उपाय बताइदिनुहोस् न भनेर पठाएको। यो बाबाले मेरो गर्लफ्रेन्डको नम्बर मैसँग मागेर रातभरि बोलेर मैसँग ब्रेकअप गराइदिएछ।
बोलो सल्युसन बाबा कि।
के को सोल्युसन कसरी भयो?
ल सल्युसन भयो नि त यो। तिम्रो समस्या के थियो भन्नु त?
गर्लफ्रेन्डसँग झगडा हुनु,
अब गर्लफ्रेन्डै नभएपछि के को झगडा? बोलो सल्युसन बाबा कि।
अरू केही जाना छैन मैले।
सही सही।
मेरो गर्लफ्रेन्ड मलाई जसरी भए पनि फिर्ता चाहियो।
ए बाबु, यो buy one get one free scheme हो र भनेको के? अब गइसक्यो चिज त गइसक्यो नि, अब
मलाई जसरी पनि चाहियो मेरो गर्लफ्रेन्ड फिर्ता, जसरी पनि चाहियो।
जसरी पनि चाहियो। ल पख, त्यसो भए एकछिन पख, अलिकति तन्त्र मन्त्र लाउनु पर्छ है त। यसो गरेर गर्लफ्रेन्डलाई सरी भनिदिउ।
उडाइदियो।
त टाढा कुरा, अब तेरो छाया मात्रै बाटोमा भेटेछु भने नि कुचेर हिँड्छु थुक्क ढोङ्गी बाबा तेरीमा।
हजुर। आहा, यति माया भएपछि त बाबालाई पुगिहाल्यो नि।
ल बजाए।
बजाएर गयो त बाबा।
देख्नुभयो त भक्तजनहरू, बाबालाई कति माया गर्छन् मान्छेहरूले। आएर धरी थुक्छु भन्छ, हेर्नुहोस् त, होइन त? बोलो सल्युसन बाबा कि।
जय।
अब भक्तहरू, बाबा फेरि आइसकेको छ। आज बाबा फेरि सल्युसन दिने मुडमा छ। कोही भक्तलाई केही समस्या छ भनेर खुलेर बोल्नुहोस्। कसैलाई के समस्या छ?
मलाई समस्या छ बाबा,
के समस्या छ भक्त तिमीलाई?
विदेश जान खोजेको मेरो आइल्स बिग्रियो बाबा,
ओहो हो हो, बिग्रियो,
बिग्रियो बाबा,
पुरै बिग्रियो।
पुरै बिग्रियो बाबा।
त्यसपछि डक्टरलाई देखाइहाल।
अनि के डक्टरलाई देखाउने हो?
पाइल्स बिग्रेको त नराम्रो हो नि त।
कहाँ पाइल्स भने? आइल्स भनेको बाबा, पाइल्स होइन आइल्स भने।
ए आइल्स भनेको बाबाको खुट्टा अलिक कमजोर छ, त्यही भएर कान सुन्दिनँ। आइल्स बिग्रियो रे, के गर्न मिल्छ त?
हजुर
Hello hello 1 2 3 1 2 3, मैले बोलेको सुनिरहेको छौ?
सुनिरहेको छु।
ल लिसनिङमा पास,
कहाँ त्यस्तो भन्न खोजेको त बाबा मैले?
लिसनिङमा पास।
त्यो भन्न खोजेको होइन क्या बाबा मैले?
ऊ बढी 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 पनि बोल्दो रहेछ नि त होइन? स्पिकमा पनि पास,
होइन, यो बाबाले केही बुझ्दैन त भनेर लेखेर दिउँ क्या हो?
लेखेर दिने, राइटिङमा नि पास।
अँ बाबा।
अब यो यति लाइन त स्क्रिप्टमा घोकेर आएको होला, रिडिङमा नि पास।
ल।
ल देख्नुभयो त बाबाले सोल्युसन त फ्याट फ्याट यसरी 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 होइन त दिपाजी?
आगै आयो त, एकदम आगो त बाबा।
कमजोर छ मुटु, राम्रो केटी देख्ने हुन्न। बाबाले सल्युसन पनि लिइसकेको छ। बाबाको अब जाने बेला पनि भयो। भक्तहरू, काजीजी
हजुर बुझिनँ।
वाट्सअप,
वाट्सएप रे।
कस्तो छ भनेको?
ए नेपाली
बाबा अलिकति इन्टरनेसनल पनि अलिक भ्रमण गइरहेको हुन्छ, त्यही भएर अलिकति कस्तो हुनुहुन्छ? तपाईँ त फेरि आउनुभएछ, कबड्डी चार चलेन कि क्या हो?
आयो नि, त्यही भएर त यहाँ आयो फेरि।
कहाँ बाबा कबड्डी चार किन नचल्नु? सुपर डुपर हिट भयो नि त्यो फिल्म त।
ए हो र?
हो त नि।
अनि अहिले किन आउनु भएको त?
अहिले 2 नम्बरीको लागि।
है काजीजी, फिल्म यसो सुपर हिट हुँदा नि दुई नम्बर गर्ने तपाईँ, त्यस्तो त भएन है काजीजी।
त्यो 2 नम्बरी होइन क्या, फिल्मको नाम 2 नम्बरी।
के त फिल्मको नाम दुई नम्बर किन हो? ब्ल्याक मनीले बनायो कि के हो?
ल
तर फिल्मको नाम दुई नम्बरी भए पनि हलमा त एक नम्बरै हुन्छ। जोरदार ताली।
सोलुसन बाबाले भनेपछि जय होस् सोलुसन बाबा।
सोलुसन बाबा हो।
हुन त म खासमा ज्वाइँ यही भन्ने हो है।
ठिकै छ। तर काजीजी एउटा कुरा चाहिँ भन्न मन लाग्यो मलाई काजी दिदीलाई देखेर कहिलेकाहीँ दया लाग्छ, कुरा सम्झ्यो भने फेरि ह्याङ पनि लाग्छ है।
हजुर भन्नुहोस्।
मेरो एउटा राय सुन्नुहोस्।
हजुर
ए बाबा यो पुरानो जोक होइन, अस्ति पनि भने होइन आउँदा।
अनि ग्यास पनि त पुरानै त हो नि। अनि ग्यास चाहिँ कुन चाहिँ टम क्रुज ल्याएर राख्यो र तिमीले यहाँ? ग्यास पुरानो, जोक पुरानो होइन त, के हो?
बस बस, सही, बराबर बराबर बराबर।
गलत बोलेँ मैले? बोलेन नि त है। तर ए परेन नि त, अनि जागिरको सवाल छ फेरि।
डराउँछ पनि फेरि बाबा।
एनिवे काजीजी तपाईँलाई धेरै धेरै बधाई छ, छोरा पाउनु भएछ नि होइन?
हजुर धन्यवाद। हजुर
जोरदार ताली उहाँलाई एकचोटि। तपाईँको भाग्य हेर्नुहोस् त, हामी यो सोमा 30-30वटा एपिसोड आउँदा ठेला केही पाएन, उहाँ एउटा एपिसोडमा आएर छोरै पाइदियो। हेर्नु त, अब यो सुत्दै गएर दुईचोटि हुन्छ। अब अहिलेदेखि अग्रिम बधाई तपाईँलाई, अग्रिम बधाई।
धन्यवाद धन्यवाद। यो शुभकामना बधाई चाहिँ नि दिपा दिदीलाई पनि दिनु, बिहे कहिले हुन्छ भनेर त पनि ठिक छ।
दिपा दिदीलाई, दिपा दिदीको बिहे त अब खै के भन्ने, यो त संसारै यसो उलट पुलट हुनुपर्छ, धरती माथि आकाश तल हुनुपर्छ, अनि मात्र दिपाजीको बिहे हुन्छ क्या। ल तपाईँले भेटेर साह्रै खुसी लाग्यो काइजी।
हजुर
मलाई लाग्छ अब
नाम सोध्या?
उहाँको नाम के हो?
उगेन छोदेन। उगेन छोदेन। उगेन छोदेन।
नमस्ते हिरोनीजी।
नाम भन्न आएन।
नाम आएन बाबालाई।
अब उहाँको नाम सम्झिन त एकजना तलबमै राख्नुपर्ने छ मान्छे मैले। उगेन कहाँ भुटानबाट?
हो।
ओ my God, international भइसक्यो हाम्रो देश। हो यो त जोरदार इन्टरनेसनल भइसकेको छ नि त। उगेनजी नेपाली बुझ्नुहुन्छ? नेपाली कहाँ सिक्नुभएको तपाईँले?
दुई नम्बरीबाट अलि राम्रो सिकेको, पहिला थोरै थोरै आउँथ्यो।
भुटानमा बोल्नुहुन्थ्यो नेपाली?
हजुर।
ल हेर्नु त, हामी सबैले Nepali national language national language भनेर बसेको थियौँ, इन्टरनेसनल भइसकेछ नि त ल्याङ्ग्वेज, ल्याङ्ग्वेजै इन्टरनेसनल भइसकेछ। तर उगेनजी अब तपाईँ भुटान गयो भनेदेखि अलिकति लाज चाहिँ होला है, अलिकति लाज चाहिँ हुन्छ।
किन? कसरी?
अब भुटानमा मान्छेले सोद्धा नि के गरेर आइस् भन्दा दुई नम्बरी गरेर आयो भन्दा त लाज हुनुपर्छ। त्यसको पनि सोल्युसन बाबासँग छ।
के छ त?
तपाईँ भुटान नजानुहोस्, नेपालमै बस्नुहोस्। तपाईँलाई भुटानमा भन्दा बढी माया नेपालमा पाउँछ, हो कि होइन?
हो,
अरूले माया दिए नदिए मलाई थाहा छैन, म चाहिँ भरपुर माया दिन्छु। मैले कति माया दिन्छु भन्ने त मेरो श्रीमतीलाई सोध्नु न, अहिले 4वटा माया खेल्दैछु नागनमा। तर जस्ट किडिङ, बाबाको स्क्रिप्ट सकियो, हिजो मात्र लेखेको, त्यही भएर बढी लेख्न सकिएन। तपाईँलाई फिल्मको एकदमै अग्रिम शुभकामना, चलोस् फलोस् सबै होस्।
धन्यवाद।
ल बधाई छ तपाईँलाई है।
हस्, फेरि आउनु पाउँ।
ल ल
अब त्यो हात त नधुने होला नि त नि, अब यो हात त नधुने होला।
होइन, दया दाइले छोएको त धुने हो।
ए
ल नमस्कार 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 नमस्कार।
नमस्कार।
के छ सबैजनाको हालखबर आराम हुनुहुन्छ?
आरामै।
यति धेरै मान्छे देखेपछि तिहारको मौसम छ, देउसी भैलो खेल्न आएको भनेर डर लाग्छ मलाई त। अब त हेर्नु यहाँ खेले नि खेल्नुहोस्, तर मेरो घरमा चाहिँ नखेल्नु है, अर्को घरमा खेल्नु। मेरो घरमा त जुठो परेको छ।
जुठो परेको छ? के को के भएको?
के के हुनु नि, बिहान एक टोली देउसी भैलो खेल्न आएको थिएँ, पैसा नदिएको मुखैमा थुकेर गएँ, जुठो पऱ्यो नि त।
अनि पैसा किन नदिया त?
पैसा दिने भनेको त हो नि दिदी, पैसा दिने भनेको, पैसा दिने भनेर माथिबाट तल आएको। आउँदा आउँदा एउटाले के भट्टायो भनेदेखि छानामाथि अदुवा घरमाथि पदुवा भन्छ। मलाई ग्यास्ट्रिक भएको त्यसलाई कसरी थाहा भयो? पादी त म आफूले आफूले सुन्दिनँ, त्यसले सुन्छ त। त्यही भएर त मैले पैसै नदिएको, लो जा जेसुकै होस् भनेर। हो कम गाह्रो छ, दिन पनि कतिलाई दिने हो दिदी? दिनमा 50जना टोली आउँछ देउसी भैलो खेल्नलाई, सबैले दिएर साथ दिन्छ। अघि मात्र बिहान के हो भनेदेखि 8जनाको टोली आए देउसी भैलो खेल्नको लागि। ल अन्त भाइहरूले भट्टाए राम्रै भट्टायो भनेर 50 रुपियाँ दिएर पठाए। फेरि एकछिनपछि त चार चारजना चार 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 चारजना भनेर आउँदो रहेछ। मैले त ए भाइ तिमीहरू भर्खरै आएको किन फेरि आयो भनेको, ए दाइ तपाईँले 50 रुपियाँ दिनुभयो, हामी 8जनासँग भागै मिलेन अरे। अनि म पनि कम बाटो छु त, 10 रुपियाँले अब भाग मिल्छ भनेर पठाइदिएँ मैले त।
ए
म त फेरि बाटो थिएँ, गजब गजब बाटो छु।
10 रुपियाँ।
मलाई बल्ल थाहा हुँदैछ अहिले दसैँपछि तिहार किन आउँदो रहेछ भनेर।
किन?
दसैँभरि दुनियाँ घरमा गएर टिका थापेर पैसा लियो, तिहारभरि छोराछोरी अर्का छोराछोरीलाई पैसा दिनुपर्ने रहेछ। कम त गाह्रो। कहिले खाइ त यो बलिराजा पनि के गरे होला जस्तो लाग्छ कि।
जो पनि आउँछ हामी यत्तिकै आएको होइन बलिराजाले पठाएको, हामी यत्तिकै आएको होइन बलिराजाले पठाएको। बलिराजा हो कि मेन पावरको मान्छे हो थाहै छैन कति मान्छे पठाएको। म भित्र जानुपर्ने भयो, फेरि अर्को टोली आएर भट्याउँछ, पैसा दिनुपर्छ है दिदी। म भित्र गएँ, अरू कोही आयो भने जुठो परेछ भनिदिनु होइन, को मऱ्यो भने मै मऱ्यो भनिदिनु बरु।
म त्यसलाई बाहिर बोलाइदिउँ।
बोलाइदिउँ।
यसलाई बाहिर बोलाउनु मसँग एउटा आइडिया छ नि।
के आइडिया?
आज हामीलाई कमेडी क्लबको पैसा दिने अरे।
आज हामीलाई कमेडी क्लबको पैसा दिने अरे?
सबै एपिसोडको एकैचोटि।
ए लु, यस्तो कुरा त हावा कुरा हो, कमेडी क्लबले पैसा दिन्छ हामीलाई थाहा छैन र।
मसँग आइडिया छ, मसँग। ओए मोटे अङ्कल बाहिर आएन भने तिम्रो चाँदनी अनि आन्टीसँग सल्केको कुरा गाउँभरि भनिदिन्छु।
ला
भन्दै भन्दै
भन्दे भन्दे जसलाई भन्नु छ भन्दे, त्यही चाँदनीलाई पनि थाहा छैन होला, त्यसलाई नि भन्दे।
ओए ओए म बोलौँ।
बोलाइदिए।
ए 100मा दुईटा जिरो।
देउसीले।
ए सजन भन्दा हिमेश हिरो।
के भट्टाएको? को हो?
ओए ओए
कसले भट्टा जस्तो?
अङ्कल अङ्कल
म भन्दा को हिरो रे?
अङ्कल आयो।
चोरीमाहरू अर्काको घरमा आएर जे पाए त्यही भट्टाउँछ तिमीलाई।
अङ्कल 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 अघि हजुरलाई नराम्रो गाउने मान्छे गइसक्यो, हामी त नयाँ टोली हो
खाइकी खानु।
ए हामी नयाँ टोली हो।
है। हामी भर्खर आएको,
अब आइसकेपछि राम्रो भट्टा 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 भट्टा।
हो म बताउँछु। आहै बाटोमा दमकल, आहै पातलो अङ्कल।
राम्रो कुरा गरिस्, राम्रो कुरा गरिस् बाबु, राम्रो कुरा। अब त भट्टा, त भट्टा भट्टा भट्टा।
आइ गोलो गोलो मान्छे, आइ बुढीले हान्छे।
देउसीले
यो भाइको चाहिँ मन परेन बाबु, त भट्टा भट्टा भट्टा।
ए आहै अङ्कलले हामीलाई गर्नुभयो welcome.
Welcome देउसीले।
ए कति मान्छे हेर्छौँ।
अब पैसा पैसा
पैसा पैसा पैसा पैसा त पैसा त दिनु पर्ने।
पैसा
वाउ, हजार हजार
कतिजना हो तिमीहरू?
हामी तिनजना,
तिनजना।
ल एक, ल भन्छ हिसाब आउँछ र कसलाई मोरा।
पाँचजना पाँचजना पाँचजना।
दुईजना उता भागे।
ए 1 2 3 छोडेर यो 5।
वाउ
ल
ओए
यो 5 हामी तिनजनालाई जाँदा जाँदा जाँदै आशीर्वाद दिउँ है।
बढी भयो, ल दिउँ न दिउँ।
ओए
आहै दिएन 500, आहै टिप्पर जस्तो मान्छे।
देउछु रे राम, देउछु रे राम।
मोटे।
कस्तो हुनुहुन्छ सबजना? सन्चै हुनुहुन्छ? अन्त सन्चै नभए यो को हेर्न आउँछ है। मै त होइन 2 हप्ता आज नै खासै आउनु मन थिएन कि, नाको पैसा काट्दो रहेछ स्यालहरूले, त्यही भएर मात्र आएको।
तर हामीले मिस गरिरहेको थियौँ, मिस गरिरहेको थियौँ।
एनिवे मिस गर्नुभयो दिदी। ओ my God दिदी, मैले तपाईँले धेरै मिस गरेँ।
I love you.
मिनाजीलाई मार्ला फेरि। एनिवे सो आज चाहिँ म हल्का सानो स्ट्यान्डअप गर्न आएको छु है। अब के गर्नु, अब एक्टिङ तपाईँले खासै मन पराउनु भएन है। अब अनि एउटा कुरा सोध्नु मन लाग्यो मलाई, तपाईँहरूमध्ये कोही एक्लो छोरा हुनुहुन्छ? हुनुहुन्छ? के हो ब्रदर तपाईँको नाम? यो त बाहिर घरमा बनाउनु नाम के हो? घरमा उहाँको नाम राम काका हो कि? हो, एक्लो छोरो कामै त्यो हो नि, थाहा छ तपाईँलाई? ग्यासको सिलिन्डर उचाल्ने, जार उचाल्ने, एक्लो छोरो कामै त्यो हो कि? तपाईँलाई थाहा छैन होला, म पनि मेरो घरको कान्छो अनि एक्लो छोरा हो है। हुन त थाहा भएर के गर्ने, कुन चाहिँ लोकसेवामा आउँछ रे कुरा होइन। एज अ एक्लो छोरो दिपा दिदी, मलाई मेरो बाबाले ठुलो भएपछि के किन बनाउँछु भन्ने सोचेँ कि, तर म ठुलो भएपछि बने पनि अल्छी बने। म यति अल्छी छु, यति अल्छी छु, मेरो फेभरेट गीतै बिस्तारै बिस्तारै डुब्दैछु। म यति अल्छी छु, यति अल्छी छु, म आफ्नो घरको कोठाबाट ननिक्लेकै जुग भइसक्यो कि। यतिसम्म कि बाउले बिर्सी पनि सक्यो घरमा छोरा पनि छ भनेर।
ला
अस्ति यस्तो कोठाबाट बाहिर निक्लेको, बाउले मलाई हेरेर ओ हो भान्जा के छ अरे?
आगो
मैले ए बुढा म कहाँ तिम्रो भान्जा, म तिम्रो छोरा हो भनेको। बाउले मलाई हेरेर भान्जा पनि छोरा जस्तै त हो नि भन्छ।
सही हो।
मलाई साह्रै चित्त दुख्यो कि दिपा दिदी, बाउले छोरा बिर्सिनु मिल्छ यार, बाउले छोरा बिर्सिनु मिल्छ।
मिल्दैन, मिलेन।
तर भरे थाहा भयो त्यो त मेरो मामै रहेछ, मैले चाहिँ बाउ बिर्सेको छु कि।
दामी।
हुन त बाउलाई याद गर्ने पनि कसरी दिपा दिदी, महिनाको दुईचोटि मात्रै भेट हुन्छ मेरो बाउको।
कसरी? त्यही भएर
एकचोटि पैसा माग्लाई, अर्कोचोटि पैसा माग्लाई, एकैपटक दिँदैन नि त। अहिले त पैसा माग्दा माग्दा मेरो बाउ यति हद्दु भइसक्यो, अहिले पैसा माग्यो भने ला ला मेरो किडनी लिएर बेच भन्ने हुन्छ कि।
किन्नी
मैले भने बुढा कहाँ मजाक गरेको यार, एउटा त बाँकी छ अब
एउटा बेचिदिएको।
होइन। एक्लो छोरो हुनु एकदम गाह्रो रहेछ क्या, एकदम गाह्रो छ एक्लो छोरो हुनु। घरमा जे बिग्रे पनि मलाई दोष दिने कि दिपा दिदी अहिले, जे बिग्रे पनि। अस्ति मेरो बाउ एउटा रिमोट लिएर आयो, ए यो टिभीको रिमोट कसरी बिग्रियो अरे? मैले भने सुरुमा त टिभीको रिमोट होइन एसीको रिमोट हो, अर्को त हाम्रो घरमा एसी छैन, कसको रिमोट बोकेर आयो बुढाले।
बाउ पनि त्यस्तो।
हुँदा हुँदा छिमेकीको छोरो बिग्रेको मलाई दोष दिइरहेछ यार, तेरो सङ्गतले त्यसले गाँजा खान सिक्यो अरे। मेरो सङ्गतले? मैले त त्यसलाई चुरोट खान सिकाएको, गाँजा त आफै भरे हो त्यसले। जोक नि दिदी, म खान्न दिदी, दिदी फेरि पत्याइहाल्नुहुन्छ कि।
ए जोक रहेछ यो, हाँसौँ न त।
एक्लो छोरो हुनु साह्रै गाह्रो छ दिदी। जस्तो कि दुई तिनवटा छोरा भयो भनेदेखि त बाउ आमाले एक्सपेक्टेसन बाँड्न मिल्थ्यो नि त दिदी। जेठो छोरालाई डक्टर बनाउँछु, माइलोलाई इन्जिनियर, कान्छोलाई टिकटकर, घरमा इन्टरटेनमेन्ट पनि त हुनु पऱ्यो नि त होइन।
पर्छ पर्छ।
म एउटा छोरा छु, मेरो बाउले मलाई जे पनि बनाउनु खोजिरहेछ, म डक्टर इन्जिनियर त बनाउला, टिकटकर त बन्दिनँ नि दिदी यार। इज्जत भन्ने नि अलिकति चिज छ नि त यार, गाह्रो छ दिदी, गाह्रो।
एउटा गीतमा बनाउन त टिकटक।
नै नै दिदी भयो, प्लिज प्लिज यति न।
साननानीमा, साननानीमा,
हजुर सानो नानीमा अब हुनुहुन्छ, यही बनाउनै पर्ला कि के हो अब।
साननानी बनाइसकेपछि हेर्दा राम्रो देखिन्छ क्या, हेर्दा राम्रो पनि बनाऊ न।
होइन मलाई गीत, यो गीत अलि पारिवारिक गीत होइन कि जस्तो लाग्छ कि दिदी मलाई, फेरि पारिवारिक गीत हो कि होइन जस्तो लाग्छ कि मलाई।
के लाग्छ साननानी?
अँ लौरेले हान्छु भन्छ फेरि। ए गाह्रो छ।
के हो कुरो?
यस एक्लो छोरो छु म है, एक्लो छोरो एकदमै गाह्रो छ। एक्लो छोरो भएपछि मेरो बाउ आमाले विदेश पठाउँदैन नि थाहा दिदी, एक्लो छोरोलाई विदेश पठाउँदैन। मेरो बाउले मलाई विदेश पठाएन कि।
ए
मलाई विदेश नपठाउनु कारण चाहिँ के भनेदेखि एक्लो छोरो छ, विदेशमा खैरेनी पट्टाएर बस्यो भने हामी के गर्ने रे? मेरो बाउ आमाको एक्सपेक्टेसन हो नि त, यो अनुहारले खैरेनी पट्याउने रे, यो अनुहारले नेपाली पढ्ने ठुलो कुरा हो दिदी।
त्यही भने
मेरो बुढी त फस्या हो मसँग,
हो।
खिर खुवाएको हो मैले मेरो बुढीलाई। एकदमै गाह्रो छ एक्लो छोरो हुनु, एकदमै गाह्रो छ।
मारे
मलाई मान्छेले आएर भन्ने हुन्छ कि दिदी, एक्लो छोरो वाह वाह कस्तो रमाइलो, सम्पत्ति त बाँड्नु पर्दैन नि। भए पो, सम्पत्तिको नाममा एउटा बुढा साइकल छ, त्यसको नि अगाडिको चक्का छैन, हुइले हान्दै हिँड्नु परिरहेछ। कम गाह्रो छ दिदी एक्लो छोरो हुनुलाई, कम गाह्रो छ। सम्पत्ति नभए होइन फेरि मसँग सम्पत्ति छ है।
गाह्रो भयो, गाह्रो।
काठमाडौँमा दिदी 6 तला घर छ मेरो,
हो र।
तर यत्रो मेरो घर यति सानो छ दिदी, म सिधा सुत्यो भने मेरो टाउको झ्यालबाट बाहिर निस्किन्छ। केटाले फोन गरेर कहाँ छस् भन्दा बाहिर छु भन्नुपर्छ।
मार्यो।
केटाहरू जेल जहिले बाहिर जहिले बाहिर के हो। मेरो कोठा यति सानो छ, टन्ना किन ल्यायो भने कार्पेटको काम गर्छ के।
हत्तेरिका आएकै रहेछ नि।
दसैँमा टिका लाउन टोकन लिएर लाइन बस्नुपर्छ मेरो घरमा। मेरो आमा कराएर हुन्छ माथिबाट, टोकन नम्बर 420, रुम नम्बर 4 आउनु होला। गाह्रो छ दिदी, गाह्रो छ। मलाई एज अ एक्लो छोरो के लाग्छ भने दिदी होइन, यो त अन सिरियस नोट, मलाई यो धरतीमा आउनु नै थिएन नि त।
धेरै गाह्रो। ला
हो नि, एज एक्लो छोरो मलाई त मेरो बाउ आमाले समाजको प्रेसरमा जन्मा हो नि त, होइन त? त्यो समाज हुन्छ नि, एउटा छोरो त हुनुपर्छ घरमा, टोइलेट हो र किन चाहियो छोरा?
आगै आयो त यो त।
छोरा भएन भने त घर घर जस्तै हुँदैन, त्यसो जङ्गल गएर बस्नु त के हुन्छ कि दिदी छोरा भएन भने, होइन त?
त्यही भएर यहाँ छोरी भएर हेर्नु त, यहाँ सोफामा बस्न पाइरहेको छ।
होइन त, दिपा दिदी छोरी भने छोरा चाहिन्छ त, चाहिन्छ त, होइन त? छोरा भएन भने धेरैभन्दा धेरै एउटा जन्ती जान पाउँदैन।
त्यही भएर
मान्छेले भन्छ नि एउटा घरमा हुनुपर्छ छोरा भन्ने, होइन, एउटा छोरी चाहिँ बरु घरमा हुनुपर्छ कि दिदी, हो कि भन्नु त? छोरा मान्छेले घर बनाउला, तर त्यही घरमा बस्न लायक चाहिँ छोरी मान्छेले बनाउँछ कि दिदी, हो कि दिदी भन्नु त?
Sajan is the great person.
छोरा मान्छे भएको घर देख्नु भएको छ तपाईँले? ओहो यति फोहोर हुन्छ दिदी, यति फोहोर हुन्छ, राम्रो राम्रो ढोका खोल्यो भने चमेरो उडेर आइरहेको हुन्छ यार, त्यस्तो फोहोर हुन्छ कि।
Yeah.
तर होइन, हामी नेपालीलाई फेरि छोरो कस्तो चाहेको दिदी होइन त?
त्यही भने
हामी नेपालीलाई छोरो र डिबी एउटै हो कि, नपाउन्जेल छ हरेक वर्ष, यसपालि त परे परे परे, यसपालि चाहिँ परे परे, यसपालि चाहिँ मजाले परे।
आगो
अनि मलाई पनि साह्रै यो कुरा चित्त बुझिरहेको थिएन होइन, घरमा छोरी किन चाहियो भनेर। मैले एक दिन बाउलाई सोधेँ, ए बुढा यता हो, यता यता यता, ए आमाको साढे एक सयमा धोके यता हो यता हो यता, मलाई किन जन्माएको बुवा भनेको। बाउले मलाई हेरेर, बाबु तिमीले हाम्रो वंश थाम्नु पर्छ नि रे। मलाई हेर बुढा, म अहिले आफूले आफूलाई थाम्न सकिरहेको छुइनँ,
मार्यो।
तिम्रो वंश कसरी थाम्छु? त्यही पनि मेरो 3जना दिदीहरू हुनुहुन्छ कि, तिनजना दिदीले त वंश थाम्थ्यो होला नि भनेको, कहाँ बाबु छोरी मान्छेले वंश थाम्नै मिल्दैन अरे। ए तिम्रो यत्रो घर चाहिँ त्यही छोरी मान्छेले थाम्नु मिल्छ बुढा।
नाइस।
एउटा नाति एउटा वंश थाम्न मिल्दैन भनेको मेरो बाउ इमोसनल भइथ्यो। ए
ला बाउ
त्यस्तो नभने बाबु, हामीले तिमीलाई जन्माउन कति मिहिनेत गरेको थियो। ए छाडा नबनाउनु बुढा,
मारे।
छाडा बोलेको होइन नि बाबु, तिमीलाई पाउन त हामी खाली खुट्टा मन्दिर गएको थियौँ रे। मन्दिरमा को जुत्ता लगाएर जान्छ के? मन्दिरमा जुत्ता लगाएर गयो भने त्यही जुत्ताले टाउको टाउकोमा हान्ने पठाइन्छ। सो त्यही हो, छोराछोरी भेदभाव नगरौँ, त्यही हो आजको सानो प्रस्तुति।
सही हो।
Thank you so much सबैजनालाई।